नमस्ते साथीहरू, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले तपाईहरूको लागि सधैँको जस्तै नयाँ अपडेट लिएर आएको छु। के गर्दैछ त नेपाल सरकारले जापान कामदार भिजामा कामदार पठाउने कुरा? वास्तविक न्युज र वास्तविक अपडेट के हुँदैछ त तपाईहरूलाई भन्न गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। यति भन्दै आजको विषयवस्तुतर्फ तपाईहरूलाई लैजान चाहन्छु। धेरै साथीहरूले न्युजको स्रोत अथवा आधार चाहिँ के हो त भनेर भन्नुभएको थियो। त्यसैले आज मैले यो न्युज BBC news Nepali भन्ने न्युजबाट साभार गरेको छु। चाहिँ जापानमा रोजगारी यो वर्ष झन्डै 8000 नेपाली आवेदकले भाषा र सिपको परीक्षा दिन पाउने भन्ने हेडलाइन बनाएर यसले न्युज हालेको छ। यसभित्र वास्तविक कुरा के छ त त्यो बुझ्नको लागि पुरा भिडियो हेर्नुहोला। यसभित्र साथीहरू, नेपाल र जापान सरकारबीच भएको समझदारी अनुरूप गत वर्षदेखि सुरु भएको नेपाली कामदार लैजाने प्रक्रियालाई जापानले यो वर्ष थप तीव्रता दिने भएको छ। सन् 2019मा नर्सिङ केयर गिभरको लागि 1000 आवेदकले परीक्षा दिन पाएको थियो। अब वर्षभरि नै परीक्षा लिने कामलाई निरन्तरता दिने जानकारी जापान सरकारले गराएको छ। त्यस्तै जापानले 1-2 महिनाको फरकमा नेपाली कामदार लैजाने परीक्षा लिने जानकारी गराएको छ। त्यसरी परीक्षा लिने हो भने वर्षमा झन्डै 8000 नेपालीले परीक्षामा भाग लिन पाउनेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव दीपक ढकालले भने यसरी चाहिँ साथीहरू 8000 नेपाली कामदार लैजाने भनिएको हो। एकैचोटिमा 8000 नेपाली कामदार लैजाने भन्ने चाहिँ होइन। त्यस्तै यो न्युजमा परीक्षा लिँदा भएको समस्याहरू पनि भनिएको छ। गत वर्ष नर्सिङ केयर गिभरको लागि काममा जान झन्डै 13,000 जनाले आवेदन दिएका थिए, तर पहिला आवेदन दिनेहरू मध्येबाट गोला प्रथा गरेर केवल 1000 जना परीक्षाको लागि मात्र छानिएको थियो भन्ने नेपाली अधिकारीहरूको भनाइ छ। गरी साथीहरू, जनवरीमा 1000 जना र मार्चमा 1300 जना लिने जापान फाउन्डेसनले तालिका सार्वजनिक गरिसकेको छ। यसको जानकारी हजुरहरूलाई मैले अघिल्लो भिडियो मार्फत गराइसकेको छु। अब नेपाल पक्षले परीक्षार्थीको सङ्ख्या र परीक्षामा सहभागी गराउने विधिबारे नेपाल र जापानका अधिकारीहरूले छलफल गर्नेछन्। त्यसका लागि दुई पक्षबीच भिडियो अन्तर्वार्ता हुने बताइएको छ। उपसचिव ढकालले भने जापानले भिडियो अन्तर्वार्ताको लागि समय मागेको छ, त्यसमा पनि कुरा राख्छौँ र समझदारी अनुरूप दुवै देशको प्रतिनिधि रहेको प्राविधिक समितिको बैठक बोलाउन पत्रचार गरिसकेका छौँ। परीक्षामा सबै आवेदकलाई सहभागी गराउनु पर्ने वा मूल परीक्षा अघि प्रारम्भिक परीक्षा लिएर त्यसबाट छानिएका आवेदकलाई सहभागी गराउनु पर्ने भनाइ नेपाली पक्षको रहेको छ। त्यसले साथीहरू, एकदम पढेका साथीहरूलाई र योग्यता पुगेका साथीहरूलाई परीक्षामा सामेल हुने अवसर मिल्नेछ। BBC news dot कमका अनुसार जापानसँग भएको समझदारीमा नर्सिङ केयर गिभर बाहेक अन्य 13वटा क्षेत्रमा पनि नेपाली कामदार लैजाने उल्लेख गरिएको छ। उक्त विषय प्राविधिक समितिको बैठकमा छलफल हुने र यो वर्ष अरू क्षेत्रको लागि पनि परीक्षा सुरु हुने अपेक्षा नेपाली पक्षले गरेको छ। त्यस्तै साथीहरू, सिप र तालिमको पनि कुरा आएको छ। यसमा रहेको छ, पहिलो परीक्षामा नेपाली आवेदकहरू भाषा र सिप परीक्षा दुवैमा निकै कमजोर देखिएको बताइन्छ। त्यसैले जापानमा रोजगारी गर्न जाने आकांक्षीका लागि सिप विकास र भाषा प्रशिक्षणमा पनि लगानी गर्नुपर्ने देखिएको छ। जापानले निजी इन्स्टिच्युटमा जापानिज भाषा पढाउने शिक्षकलाई जापानमै लगेर प्रशिक्षण दिएको थियो। तिनै भाषा प्रशिक्षण केन्द्र मार्फत पाठ्यक्रम अन्य आवश्यक सामग्री उपलब्ध गराउने जानकारी जापानले नेपाललाई गराइसकेको छ साथीहरू। तर सिप विकासमा नेपाल आफैले अहिलेसम्म ठोस कदम चालेको नदेखिने जानकारीहरू बताउँछन्। विद्यमान प्रशिक्षण केन्द्रबाट उपयुक्त खालका सिप सिकाउन तालिम दिने विषयमा छलफल भइरहेको मन्त्रालयका अधिकारीहरू बताउँछन्। त्यस्तै साथीहरू, नेपाली पक्षले सकेसम्म सबै परीक्षार्थीहरूलाई सहभागी गराउन खोजिरहेको छ। यसो गर्दा लकी ड्र भए तापनि कुनै फरक नपर्ने देखिएको छ। त्यसैले साथीहरू, मेहनत गरेर भाषा र सिपको तालिम लिएर सक्षम भएर बसौँ। यो त थियो साथीहरू बीबीसी नेपाली न्युजबाट साभार गरिएको समाचार। यस्तै यस्तै नयाँ अपडेट र जापान सम्बन्धी सम्पूर्ण जानकारी सुरुमै पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी सम्पूर्ण साथीहरूसम्म पुर्याइदिन हुन अनुरोध गर्दछु। र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचासहित यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।